विद्यार्थी भाइ बहिनीहरू, आज हामीले युनिट 7 अन्तर्गत रहेको एनालाइसिस अफ टाइम सिरिज 2082 सालमा आएको समस्याको समाधान गरेपछि विशेष गरेर यो पाठमा एउटै मात्र फर्मुला छ र यसको गर्ने तरिका पनि एउटै किसिमको छ र विभिन्न सालमा आएको प्रश्नपत्रहरूको ढाँचा उस्तै प्रकारको छ। यो 2082 सालमा आएको प्रश्नपत्रको समाधान बुझेपछि अन्य सालको पनि हामीले सजिलै बुझ्न सक्नेछौँ। अब 2082 सालमा आएको प्रश्नपत्र यस्तो छ। The following table shows the profit rupees million of ABC company. अहिले इयर दिएको छ अनि यहाँ प्रोफिट दिएको छ। यसले के भन्छ भने fit a straight line trend by least square method, calculate the trend values, estimate the profit for the year 2024। यो एउटै किसिमको क्वेसनहरू चाहिँ आइरहेको चाहिँ पाइन्छ है, एउटै टाइपको जस्तो हुन्छ क्या यो। खालि यसमा के हुन्छ भने यसको इयरमा घटबड गर्छ। जस्तो यो 15 छ नि, यसमा 2020, 2021 राख्नु सक्ला, 2001, 2002 राख्नु सक्ला, अनि यो प्रोफिटको ठाउँमा सेलहरू राख्ला, यस्तै यस्तै तरिकाको आउँछ। तर क्वेसन सोध्ने स्टाइल चाहिँ यसको के हुन्छ, एउटै तरिकाको हुन्छ। यो एउटा राम्ररी ध्यान दिएर हामीले हेरिसके पछाडि हामीले अरू सबै नै समाधान गर्न सक्नेछौँ। अब यहाँ विशेष गरेर के ध्यान दिनुपर्छ भने यसको जुन इयर छ नि, यो जोड कि बिजोड छ त्यो हेर्नुपर्छ। यो जोडी भयो भने यसको टेबलमा अलिकति फरक पार्नुपर्छ। टेबल त उस्तै हुन्छ, त्यसको भेल्युमा बिजोड छ भने एकदम सजिलो। 1 2 3 4 5 6 7 8 9 ठ्याक्कै यो बिजोडी छ। त्यस हुनाले अब यसको हाम्रो टेबल चाहिँ कस्तो हुने भयो भने नि, सबै यसको इयरले हामीले टी मान्नु पर्यो। अनि त्यसपछि हाम्रो यसलाई एक्स चाहिँ कसरी मान्नु पर्यो भने एक्स भनेको चाहिँ टी अनि माइनस, यो त बिजोडी छ, 1 2 3 4 5 6 7 8 9, अनि ठ्याक्कै यसको बिचमा चाहिँ 2019 पर्छ होइन। 2019लाई बिचमा राख्ने, अनि त्यस पछाडि यसको प्रोफिटलाई वाइ मान्ने, अनि त्यस पछाडि हामीले यसलाई के गर्ने, एक्सवाई को भेल्यु निकाल्ने र एक्स स्क्वायरको भेल्यु निकाल्नुपर्छ। यति हामीले टेबलमा बनाउनु पर्छ र जोडी भयो भने यसैमा अलिकति हामीले फेरबदल गर्नुपर्ने हुन्छ। बिजोडी हुँदाखेरि जहिले पनि यसको टेबल चाहिँ यसरी नै बनाउने हो है। ओके, अब यसलाई हामीले सुरु गरौँ। अब हामीले यसको सोल्युसनको लागि चाहिँ के गर्नु पर्यो भने नि, यसको जुन छ नि इयर, यसको इयरलाई यहाँनिर हामीले टी राख्नु पर्यो होइन। अघि नै मैले भनिहालेँ x equal to T minus ठ्याक्कै बिचको 2019, अनि यसको के छ अर्को प्रोफिट होइन, यो प्रोफिटलाई वाइ मान्नु पर्यो, अनि त्यसपछि एक्सवाई अनि एक्स स्क्वायर। तर यो अगाडि एक्स स्क्वायर गरेर एक्सवाई पनि गर्न चाहिँ पाइने हुन्छ होइन। जस्तो यो कपीको लाइनले भाइ बहिनीको मिलाइहाल्छ है। यो चाहिँ अब अलिकति फास्ट पनि गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि हामीले यसलाई यसरी तानौँ न, यसलाई यसरी कोठा बनाऊँ होइन। तर यो मैले यहाँ कोठा बनाउनु परेको भए तापनि भाइ बहिनीहरूको चाहिँ कपीको लाइनले मिलाउँछ है, त्यस्तो झन्झटिलो गर्नु पर्दैन होइन। यस्तो तरिकाले भाइ बहिनीको कोठाको लाइनले मिलाउँछ नि त, कपीकै लाइन हुन्छ नि त। ल, अब यहाँ लेख्दै जाउँ है, यो कति छ 2015 अनि 2016 एवं तरिकाले। यति भइसके पछाडि अब यहाँ भाइ बहिनीहरूको त कोठा कपीको लाइनले मिलाइहाल्छ है। मैले मात्रै यसो बनाउनु पर्यो, तर भाइ बहिनीले पर्दैन है। अब मैले यसलाई चाहिँ यसरी बनाएँ है। र हाम्रो यो जुन ट्रेन्ड लाइन इक्वेसन छ नि, त्यो ट्रेन्ड लाइन इक्वेसनको इक्वेसन हामीले यहाँ माथि नै लेखे पनि हुन्छ, भरे लेख्दा पनि हुन्छ। जस्तो यो चाहिँ y equal to a plus bx भन्ने हुन्छ क्या, यसको यो इक्वेसन चाहिँ होइन। यो लिस्ट स्क्वायर मेथड भने पनि, ट्रेन्ड लाइन इक्वेसन भने पनि यो चाहिँ y equal to a plus bx हुन्छ। अब यहाँ लेख्नु बिर्स्यो भने पनि केही गर्दैन, तल पनि लेख्नु चाहिँ मिल्छ हामीले है। अब यहाँ कसरी माइनस गर्ने, 2015बाट माइनस 2019 गर्नु पर्यो क्या। 2015बाट 2019 घटायो भने यो माइनस 4, 16बाट 19 घट्दाखेरि कति माइनस 3, 17बाट यता गर्दा माइनस 2, माइनस 1 एवं प्रकारले है 0, 20बाट 19 घट्दा 1, 21बाट 19 घट्दा 2 एवं 3 4 भएर आउँछ।
हैन। र यो सबै यसको सम चाहिँ 0 हुन्छ, यसलाई हामीले 0 चाहिँ पार्छौँ है। अब यसको प्रोफिट भनेको छ, प्रोफिट चाहिँ मिलियनमा छ है, यो 16 अनि यो कति छ 20 र यो 25 हैन, एवं प्रकार। हामीले यसरी लेखिसकेपछि अब हामीले एक्सवाई एक्स भनेको -4, वाई भनेको 16, यो दुईटालाई मल्टिप्लाई गर्ने है। अब यो दुईटालाई मल्टिप्लाई गरौँ, जस्तै माइनस प्लस माइनस, अब 16 चौको 64, 64 माइनस प्लस माइनस 20 तिया 60 एवं प्रकारले हैन। अरू पनि मैले यसरी नै मल्टिप्लाई गरेँ हैन, जस्तो -1 28 भइगयो, सबै 27 51 27, 29 र 58 गरेर सबै गरेँ है। अब एक्स स्क्वायर भनेको यसको स्क्वायर -4 को स्क्वायर, अब -4 को स्क्वायर -16 चाहिँ हुँदैन, माइनस माइनस प्लस भइहाल्छ है। -4 को स्क्वायर माइनस माइनस प्लस 4 चौको 16 अनि 3 तिया 9, 2 2 4, 1 1 1, 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, यो सबैको स्क्वायर -4 को पनि स्क्वायर -3 को पनि स्क्वायर भयो। अब सबै भएपछि अब हाम्रो काम आयो जोड्नु पर्ने भयो है। जस्तै यसलाई हामीले sigma y sigma xy sigma x square हैन सबै जोडौँ। अब हामीले जोड्दाखेरि जस्तै समेसन why, यसलाई सिग्मा why summation why, यो सबै वाइको भेल्यु जोड्दाखेरि 232 अनि यो एक्सवाई यो सबैले यसलाई जोडेर यसलाई घटाउँदाखेरि 79 अनि समेसन एक्स स्क्वायर यो सबैलाई हामीले जोड्यौँ भने कति आउँछ, हामीले 60 आउँछ है। भिडियो लामो हुन्छ कि भन्ने हिसाबले मैले कतिपय कुरा छोटो गर्दैछु। अब हाम्रो इक्वेसन कति छ भने नि y equal to a plus bx, यो चाहिँ हाम्रो इक्वेसन छ। अघि लेख्नु छुटेको भए पनि यहाँ लेख्नु मिल्छ है। अब ए को भेल्यु चाहिँ कसरी आउँछ भने सिग्मा why by an भएर आउँछ। अब यसको एन चाहिँ कति छ भन्दाखेरि यसलाई गरौँ त 1 2 3 4 5 6 7 8 9, यसको एन चाहिँ 9वटा छ है। अनि सिग्मा why भनेको 232 बाई 9 डिभाइडेड, अब यसलाई हामीले डिभाइड गरौँ त 232 होइन, अनि त्यसपछि डिभाइडेड 9। अब हाम्रो कति आयो 25.777 आयो नि त होइन। यसलाई हामीले कति लेख्न सक्छौँ 25.78 लेख्नु मिल्छ है। 778 लेख्दा पनि मिल्छ होइन, मैले राउन्डिङ गर्दा चाहिँ यति भयो। त्यस पछाडि हाम्रो अब बीको मान आयो। बीको मान चाहिँ कसरी निकाल्छ भने summation xy by summation x square, summation xy 79 का मुनि 60 है। अब यो 60 भयो। अब यसो चाहिँ हामीले फेरि डिभाइड गरौँ त कति आउँछ होइन। त्यसलाई जहिले पनि सुरुमा हामीले एसी दबाउनु पर्यो, 79 डिभाइडेड 60 भनेपछि 1 पोइन्ट कति आयो त हामीलाई 1.3 अनि 166 छ, अनि यसलाई राउन्डिङ गर्दाखेरि 1.12 भयो, 1.12 भयो। अनि हाम्रो इक्वेसन चाहिँ कति आयो भने therefore y equal to a भनेको कति आयो 25.78 अनि b भनेको चाहिँ कति आयो 1.32 x। यो चाहिँ हाम्रो इस्टिमेटिङ इक्वेसन हो होइन, यो चाहिँ इस्टिमेटिङ इक्वेसन भन्छ। यसलाई हामीले 1 राख्यो यसरी, यो चाहिँ हाम्रो इस्टिमेटिङ इक्वेसन हो। अब यस्तो खालको साइन पनि राख्ने चलन छ, यो भनेको इस्टिमेटिङ इक्वेसन हो। यसलाई पढ्दाखेरि क्याप भनेर पढ्नुपर्छ, why cap, यसको नाम चाहिँ क्याप भनेर हामी पढ्छौँ है। यसलाई पढ्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ क्याप भनेर पढ्छौँ। वाई मात्रै लेख्दा पनि हुन्छ, why cap गर्दा पनि हुन्छ। यो चाहिँ इस्टिमेटिङ इक्वेसन 25.78 प्लस 1.32 x भयो। अब ट्रेन्ड भेल्यु चाहिँ कसरी आउँछ भने एक्सको मान, हामीले एक्सको मान चाहिँ यिनीहरू राख्नु पर्यो, -4 -3, यिनीहरू एक्सको मान राख्दै गएपछि अब हामीले यसरी गर्नु पर्यो होइन। जस्तो अब पुट एक्स इक्वल टु होइन, जस्तो पुट एक्स इक्वल टु -4 -3 dot dot कतिसम्म 4सम्म राख्नु पर्यो क्या। तर यो पनि फास्ट टेक्निक म सिकाउँछु। अब हाम्रो इक्वेसन कति आएको छ, why equal to हाम्रो कति आयो 25.78 प्लस 1.32 एक्स छ नि त होइन, एक्सको ठाउँमा सिधै -4 राखौँ न होइन, एक्सको मान सिधै -4 राखौँ। इस्टिमेटिङ इक्वेसनमा मान राख्ने हो, एक्सको मानमा -4 राख्ने, अनि यो वाइको पछाडि यसलाई यति राख्ने क्या, 2015 राख्ने। भनेको यो कहिलेको ट्रेन्ड भेल्यु भन्दाखेरि 2015को यो चाहिँ 2015को इस्टिमेटिङ। यो हाम्रो इक्वेसन आइसक्यो 25.78 प्लस 1.32 एक्सको मान चाहिँ -4 राख्ने है। अब इक्वल टु यो पनि हामीले फास्ट गर्नु सक्छौँ, म यहाँ देखाउँछु। अब यस पछाडि जस्तै हेर्नु है त, यो क्यालकुलेटर प्रयोग गर्दाखेरि हामीले के गर्नु पर्यो, जस्तै हेर्नु है त, पहिला त एसी दबाउनु पर्यो है, पहिला माइनस हाल्नु पर्यो, -4 अनि मल्टिप्लाई 1.32 हैन, प्लस गर्दा हुन्छ बराबर हान्दा पनि भयो है। प्लस कति छ हामीसँग 25.78 इक्वल टु हानेपछि हाम्रो कति आयो 20.5 आयो है, 20.5 आयो। फेरि अब हामीले अर्को निकालौँ, यो 2014 गरौँ है त, यो के अरे 16, यो 2016 को है। अब यो 25.78 प्लस 1.32 एक्सको मान -3 राख्नु पर्यो है, -3 राख्नु पर्यो। अब यस पछाडि हामीले फेरि -3 मल्टिप्लाई 1.32 डाइरेक्ट गर्दा पनि हुन्छ, बराबर प्लस कति राख्नु पर्यो 25.78 गरेपछि कति आयो हामीलाई यो 21.82। अब यहाँ एउटा कुरा के थाहा हुन्छ भने नि, यो जहिले पनि कतिले बढ्छ भने नि बीको मानले बढ्छ क्या। जस्तै यहाँनिर हाम्रो बीको मान कति आएको छ 1.32 आएको छ नि, यो बीको मान चाहिँ रेट अफ इन्क्रिज हो नि त, वृद्धि दर हो नि त, 1.32 ले नै बढ्दै गएको हुन्छ। जस्तै हामीले चेक गरेर हेरौँ त हो कि होइन भनेर चेक गरेर हेरौँ है त। जस्तै यो छ 21.82 माइनस 20.5 गऱ्यो भने त 1.32 आयो। भनेपछि यो मान चाहिँ 1.32 ले बढ्दै जान्छ। त्यसो हो भने अरू मान निकाल्नु पर्दैन। अब अरू मान चाहिँ कसरी निकाल्नु पर्छ भने नि हेर्नु त, यहाँ हेर्नु है त टेक्निक। अब 2000 कति गर्नु पर्यो 17, 2018, 2019, 2020 होइन, अनि यो 2021, 2022, 2023 यो मानहरू चाहिँ यसरी आउँछ है। कसरी आउँछ हेर्नु है त। अब यसलाई चाहिँ जोड्दै लानु पर्यो, यसलाई चाहिँ जोड्दै लानुपर्छ। जस्तो म यहाँबाट देखाउँछु, ठुलो क्यालकुलेटरबाट देखाउँदैछु है। जस्तै यसलाई कसरी निकाले हेर्नु त, यो 2016 को मान कति छ 21 पोइन्ट कति छ 82। अब यसमा कति प्लस गर्नु पर्यो बी को मान 1.32, यसलाई प्लस गर्नु बित्तिकै यो कति आयो 23.14। अनि यसमा फेरि प्लस 1.32 गर्ने, यो कति आयो म फेरि 24.46। यसमा फेरि प्लस 1.32 गर्ने कति आयो 25.78 होइन, फेरि प्लस 1.32 फेरि कति आयो अब 27.1, फेरि प्लस 1.32 एवं प्रकारले अब यो कति आयो 28.42 अनि फेरि प्लस 1.32। अब यसलाई गरेपछि कति हुन्छ हाम्रो 29.74 अनि प्लस 1.32। त्यसरी क्या एकदम सजिलो तरिकाले आइहाल्छ, सजिलो तरिकाले आइहाल्यो क्या। हामीले यसरी x को मान -2, x को मान -1, x को मान 0 यस्तो राख्नै पर्दैन। यो दुईटा मान सट्टै निकालेपछि यसको फरक भनेको हाम्रो b को मान हुन्छ। b को मान प्लस छ भने बढ्दै जाने हो, माइनस छ भने घट्दै जाने हो। अब एवं प्रकारले जस्तै 20.5 मा 1.32 जोड्दा यति आउँछ होइन। जस्तो हामीले टेस्ट गर्दा हेर्दा पनि भयो त होइन। जस्तै 20.5 मा प्लस 1.32 जोड्यो भने त कति आउँछ हाम्रो 21.82 आयो। भनेपछि त एवं प्रकारले यो त आइहाल्यो नि होइन, यो आइहाल्यो है। अब यसले के भनेको छ अर्को क्वेसन भने नि, अब यो हाम्रो ट्रेन्ड भेल्यु आइसक्यो, estimate the profit for the year 2024 है। अब हामीले यसलाई प्रोफिटको इस्टिमेट गर भन्यो है। अब के गर्नुपर्छ भने नि टी बराबर 2024 राख्नु पर्यो। यो त अघिको रुल हो नि त। यसले के भनेको भने एवं प्रकारले 15, 16, 17, 18 हुँदै गयो हैन, भने 2023 सम्मको मान छ नि त, भने 2024 को चाहिँ कति हुन्छ भनेर सोधेको त हो हैन। अब यसको लागि हामी के गर्छौँ भने फेरि x को मान निकाल्छौँ। x को मान कसरी आउँछ? x बराबर t minus 2019। यहाँ पनि त्यही गर्नुपर्छ, x बराबर t minus 2019 हैन, अनि t भनेको 2024 अनि माइनस 2019। अब यो घट्दा कति आउँछ? 5 आइगयो। अब यो इक्वेसन त हाम्रो अघिकै छ, हाम्रो इक्वेसन त यही हो सेम। अब के गर्नुपर्छ? y अनि पछाडि 2024। अब यो कहिलेको भेल्यु 2024 को हो नि त, अनि 25 प्लस 0.78 अनि 1.32 x को मान 5 राख्नु पर्यो है, x को मान 5 राख्नु पर्यो। अनि त्यस पछाडि हामीले फेरि अब यस्तो क्यालकुलेटर राम्रो हुन्छ है, 1.32 मल्टिप्लाई 5 बराबर गर्यो अनि प्लस 25.78 गर्यो हैन। कति आयो भने नि हाम्रो यहाँ चाहिँ 32 हैन, हाम्रो कति आयो त्यो अब 32.38। अब हाम्रो युनिट केमा छ, यसको एकाइ केमा छ भन्दाखेरि हेर्नु यहाँ यसको प्रोफिट त हाम्रो केमा रहेछ, मिलियन्समा छ। अब हामीलाई 100 दिएको थियो भने हैन, 1000 दिएको थियो भने, लाख दिएको थियो भने चाहिँ मल्टिप्लाई गर्ने हो। अब मिलियन छ भने चाहिँ मल्टिप्लाई गर्नु परेन। यसलाई हामीले के गर्छौँ, यसलाई सिधै यसलाई चाहिँ रुपिस गर्छौँ क्या हैन, यसलाई रुपिस यति मिलियन्स, यति मिलियन्स, यसको एन्सर यति भयो है। अब सबैभन्दा बेस्ट टेक्निक चाहिँ के हो भन्दाखेरि भाइ बहिनीहरूले एन्सर चाहिँ लेखेर देखाउनु राम्रो हुन्छ है। लास्टमा लेख्नुपर्छ हाम्रो इक्वेसन कति आयो भन्दाखेरि नि है, अब 25.78 प्लस 1.3 x, यो चाहिँ हाम्रो इस्टिमेटिङ इक्वेसन है, इस्टिमेटिङ इक्वेसन हो हैन। ट्रेन्ड लाइन इक्वेसन पनि यही हो, यसको नाम थुप्रो छ, या यस्तो राखे पनि हुन्छ नराखे पनि केही गर्दैन है। अब ट्रेन्ड भेल्युज चाहिँ अब अघिको मान आएको छ नि त हैन, यो भनेको लहर है 20.5, 21.82, लहरै राखौँ है 23.14, 24.46 हैन, कमा यसरी लहरै राख्दै जानुपर्छ है। अनि 25.78, 27.1 अनि कमा 28.42, कमा हैन यसरी राखौँ न 29.74, 31.06। तर यो ट्रेन्ड भेल्यु चाहिँ वास्तवमा केमा आएको भन्दाखेरि हामीले यहाँ लेख्दा हुन्छ रुपिस मिलियन्स, यो सबै हो नि त 20.5 मिलियन्स, 21.82 मिलियन्स, सबैको एकाइ चाहिँ मिलियन्समा हुन्छ। अनि त्यस पछाडि यो एउटा एन्सर भयो, यो अर्को एन्सर भयो, अर्को एन्सर why पछाडि 2024 भनेको चाहिँ कति आएको छ रुपिस 32.38। अनि हामीले यसलाई मिलियन्स नै लेख्नु पर्यो क्या। अब हजार थियो भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो, तिनवटा एक एक अनि पछाडि तिनवटा जिरो, 100 पनि मल्टिप्लाई गर्नु, लाख पनि गर्नु पर्यो। अब मिलियन्स चाहिँ गर्नु पर्दैन र यो चाहिँ राम्रो टेक्निक हो, एन्सर लेखेर देखाउनु पर्छ है। अब यो भाइ बहिनीले पज गर्दै हेर्नुपर्छ, पज गर्दै हेर्नुपर्छ। त्यस्तो केही समस्या आयो भने कमेन्ट लेख्नुपर्छ। कहिले कहिले मैले बोलेको र लेखेकोमा फरक पनि पर्न आउँछ हैन, कहिले कहिले त्यो त्यस्तो हुन्छ क्या, अलिक त्यो नाकको एलर्जी भएको कारणले ठाउँ ठाउँमा त्यो नाके बोली पनि हुन सक्ला हैन। तर भाइ बहिनीले आवश्यक अनुसार कमेन्ट गर्यो भने त्यही अनुसारको म यसलाई चाहिँ एडिटहरू पनि गर्दै जानेछु, त्यो ठुलो कुरा भएन है। र भाइ बहिनी यसलाई हेर्ने, कमेन्ट गर्ने, कतिसम्म यसलाई याद बुझिन्छ र यो अभ्यासबाट 10 मार्क्सको कन्फर्म जस्तो आउँछ क्या, जहिले पनि आइरहेको छ होइन, 7 8मा आउँछ। र मेरो अरू भिडियो पनि हेर्दै गर्नुहोला।